नमस्ते, मेरो नाम चाहिँ सुगम बैलकोटी हो। म चाहिँ लगनखेल नमुना मच्छिन्द्र कलेजमा चाहिँ अध्ययन गरिरहेको छु। म चाहिँ बिए फर्स्ट इयरको स्टुडेन्ट हुँ र म चाहिँ नि गैर रेखा सञ्चार भन्नेवाला टपिकमा चाहिँ केही भन्न गइरहेको छु। यो भनेको चाहिँ नि एउटा यस्तो हो जुन चाहिँ नि रिसिभर र सेन्डरको दुवैको भूमिका चाहिँ नि त्यतिकै हुन्छ। रिसिभर र सेन्डरलाई चाहिँ नि त्यति नै इम्पोर्टेन्स दिन्छ, होइन? अनि जब सेन्डरले चाहिँ नि रिसिभरलाई म्यासेज पठाउँछ, त्यतिखेर चाहिँ नि रिसिभरले म्यासेज सेन्ड गर्छ, रिप्लाई गर्छ, रेस्पोन्ड गरेर म्यासेजको कमेन्ट दिन्छ भने त्यतिखेर चाहिँ नि त्यसलाई चाहिँ गैर रेखीय सञ्चार भनिन्छ। जब सेन्डरले चाहिँ नि रिसिभरलाई म्यासेज पठाउँछ तर रिसिभरले चाहिँ कुनै पनि रेस्पोन्स दिँदैन भने त्यो चाहिँ नि अवरोध हुन्छ। अनि यसमा चाहिँ नि सेन्डर र रिसिभरको चाहिँ नि ठाउँ एक्सचेन्ज भइरहेको छ। जब रिसिभरले म्यासेज पढेर सेन्डरलाई म्यासेज सेन्ड गर्छ भने त्यतिखेर चाहिँ नि रिसिभर चाहिँ सेन्डर पनि हुन जान्छ र सेन्डर चाहिँ रिसिभर पनि हुन जान्छ र त्यसै क्रममा चाहिँ नि उनीहरू चाहिँ नि घुमिरहेको छ, रिसिभर सेन्डर, सेन्डर रिसिभर भनेर चाहिँ एकअर्कासँग एक्सचेन्ज भइरहेको छ। यसमा चाहिँ धेरै चुनौतीहरू, धेरै महत्त्वहरू पनि छ। जब चाहिँ नि दुईजना एकअर्कासँग राम्रोसँग कुरा गर्छ, त्यतिखेर चाहिँ नि एउटा निष्कर्ष पनि निस्किन्छ। जब उनीहरू चाहिँ राम्रोसँग कुरा गर्दैन, सेन्डरले चाहिँ सेन्ड मात्रै गर्छ, रिसिभरले चाहिँ रेस्पोन्स दिँदैन भने चाहिँ त्यतिखेर चाहिँ त्यो कम्प्लिट कन्भर्सेसन चाहिँ हुँदैन। Thank you.